सिकौँ साथी फजुल खर्च रोकौँ, बचत गर्न सिकौँ साथी फजुल खर्च रोकौँ। सुक्खा मोहर जम्मा गर्दै नोट बनाउन सिकौँ, हे सुक्खा मोहर जम्मा गर्दै नोट बनाउन सिकौँ। बचत गर्न सिकौँ साथी फजुल खर्च रोकौँ, सुक्खा मोहर जम्मा गर्दै नोट बनाउन सिकौँ, हे सुक्खा मोहर जम्मा गर्दै नोट बनाउन सिकौँ।
हामीले सर्वप्रथम त 2081 साल कार्तिक 2 गते मतदाता नामावली प्रकाशन गर्यौँ। 2081 कार्तिक 2 गते हामीले बेलुका 4 बजेदेखि 6 बजेसम्म छुट तथा नाम दर्ता सच्याउने हटाउने प्रक्रिया पनि सुरु गर्यौँ, त्यो पनि सम्पन्न गर्यौँ। त्यसै गरी मतदाताहरूको अन्तिम नामावली पनि प्रकाशन गर्यौँ र हामीले 2081 कार्तिक 3 गते हामीले उम्मेदवारी दर्ताको प्रक्रिया पनि अगाडि बढायौँ र उम्मेदवारी दर्ताको प्रक्रियामा हामीले उम्मेदवारी दर्ताको दाबी विरोधको कार्यक्रम पनि सञ्चालन गर्यौँ र उम्मेदवारी दाबी विरोध छानबिन र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्यौँ र सँगसँगै हामी शेष सदस्यहरू माझमा पुग्यौँ। हामी उम्मेदवारहरू सँगसँगै 2081 कार्तिक 3 गते जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको इकाइ नम्बर 1 को छिन्चु बजारमा हामीले कार्यक्रम सम्पन्न गर्यौँ। त्यहाँ पनि हामीले चाहिँ उम्मेदवारहरू सबैजना उपस्थित हुनुहुन्थ्यो। उहाँहरू जतिजना 600 जनाभन्दा बढी उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले पनि उहाँहरूलाई समर्थन गर्नुभयो। त्यसै गरी 2081 साल कार्तिक 5 गते जिल्ला समन्वय समिति सुर्खेतको हलमा इकाइ नम्बर 2 को कार्यक्रम सम्पन्न भयो। अध्यक्षमा हुनुहुन्छ मधुबन विशी, त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ तुलसी पोखरेल, त्यसै गरी सचिवमा हुनुहुन्छ कृष्ण कुमार बुढा छेत्री, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ गौरी दाहाल, त्यसै गरी सदस्यमा हुनुहुन्छ मिन कुमारी गाहा, त्यसै गरी सदस्यमा हुनुहुन्छ सीता ढकाल, त्यसै गरी सदस्यमा हुनुहुन्छ प्रेमबहादुर शाही।
सहकारी अभियान उन्नतिको आधार हो, सबै अट्ने साझा थलो सिङ्गो परिवार हो। थिए धर्म भकारी र गुठी लाखौँ लाख देशमा, संस्कार थियो मिलापको एकता र विकासमा। अमूल्य मूल्य देशको सगर्व सधैँ रहिरहोस्, मिलाई हातमा हातै विचार एक रहिरहोस्। हजार गौथली र यहाँ करोडौँ मौरी बन्नु छ, सङ्गाली बुँद बुँदले जिन्दगी यो बदल्नु छ। साकोस क्रान्ति अघि बढोस्, अघि अघि बढी नै रहोस्, हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्। सिद्धान्त हाम्रा अमर रहून्, स्वप्न द्रष्टा अमर रहून्, वसुधैव कुटुम्बकम आदर्श अमर रहून्, वसुधैव कुटुम्बकम आदर्श अमर रहून्।
13औं वार्षिक साधारण सभाबाट नवनिर्वाचित यस संस्थाका अध्यक्ष मधुबन विशीज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण पदाधिकारी सहित सदस्यज्यूहरू, लेखा समिति र यस संस्थाका पूर्व सञ्चालक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र सदस्यज्यूहरू, यो निर्वाचन समितिका संयोजक लगायत सदस्यज्यूहरू, यो आजको यस निर्णय प्रमाणीकरण सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रमाणीकरण गर्ने हाम्रा सियर महानुभावहरू, सर्वप्रथम त यो संस्थाले आफ्नो विनियम अनुसार विभिन्न किसिमका प्रक्रियाहरू पुरा गरी नयाँ नेतृत्व चयन गर्न सफल भएको छ। म यसको लागि संस्थालाई र निवर्तमान सञ्चालक समितिका सबै पदाधिकारी सदस्यहरू, निर्वाचन मण्डल र सम्पूर्ण सेयर सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव सबै सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू नवनिर्वाचित समितिका साथीहरू हुनुहुन्छ। अहिलेसम्म पुरानो टिमले यहाँसम्म ल्याएर तपाईँहरूको काँधमा चाहिँ राखिदिएको छ, जिम्मेवारी तपाईँहरूलाई सुम्पेको छ। अब विगतका सञ्चालक समितिहरूले गरेका काम कारबाहीहरू, सेयर सदस्यहरूमा दिएका सेवा सुविधाहरू र यो संस्थाको प्रगतिका कुराहरू हेर्दा प्रतिवेदनले यो संस्था अहिलेसम्म सफल रहेको कुरा हामीले देखिरहेका छौँ। पूर्व सञ्चालक समितिका सदस्य अध्यक्षहरूबाट सल्लाह सुझाव लिएर उहाँहरूको चाहिँ हिजोसम्म काम गरेको सिप क्षमतालाई तपाईँहरूले एउटा आधार मानेर काम गर्नु हुनेछ भन्ने मलाई विश्वास छ। र पूर्व सञ्चालक समितिले पनि अब हाम्रो जिम्मेवारी सकियो, हामी बाहिर छौँ भन्ने होइन कि तपाईँहरूलाई झन् अप्ठ्यारो भएको छ। जन्माएको बच्चा कसैको जिम्मा दिँदा त्यो बच्चा राम्रोसँग हुर्किन्छ कि हुर्किन्न, त्यो बच्चाले राम्रोसँग खान पाउँछ कि पाउँदैन, त्यसको संरक्षण हुन्छ कि हुन्न भनेर चिन्ता झन् बढी तपाईँहरूलाई अब थपिएको छ। त्यसो भएको हुनाले पूर्व सञ्चालक समिति स्थापना कालदेखिका सञ्चालक समितिदेखि लिएर अहिलेसम्मको सञ्चालक समितिमा यो काँधमा जिम्मेवारी आएको छ, तपाईँहरू टाढा रहन सक्नुहुन्न। र अहिलेको वर्तमान निर्वाचित सञ्चालक समिति जो छ, नयाँ जोस र जागरका साथ र जिल्लामा भएका अन्य सहकारीका गतिविधि बुझेर जिल्लामा भएका उत्कृष्ट सहकारीहरू को छन् र तिनीहरूले कसरी आफ्नो संस्थालाई उत्कृष्ट बनाएका छन्, जिल्लादेखि बाहिर पनि राम्रा सहकारीहरू को छन्, ती सहकारीहरूको सिकाइलाई सिकेर उनीहरूसँग चाहिँ बुझेर छलफल गरेर आफ्नो संस्थामा राम्रा कुराहरूको लागू गरेर संस्थालाई अब्बल कसरी बनाउन सकिन्छ र हाम्रो संस्थाभित्र भएका कुनै कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरूलाई अब फेरि सुधारेर कसरी लिन सकिन्छ, त्यो कुरामा अब अहिलेको वर्तमान सञ्चालक समिति एकदम होसियार रहनेछ भन्ने मैले विश्वास लिएको छु। साथै अब संस्था चलाउने भनेको कर्मचारी साथीहरू हो। सबैभन्दा पहिला व्यवस्थापकदेखि लिएर सबै कर्मचारीहरू, यो सारा चाहिँ तपाईँको 2200-2300 जना सेयर सदस्यहरूको चाहिँ जिम्मा तपाईँहरूको छ, कर्मचारी साथीहरूको छ। अब कर्मचारी साथीहरूले तपाईँहरूले पनि मलाई के लाग्छ भने संस्थालाई बलियो बनाउनु भयो भने तपाईँहरू पनि बलिया हुनुहुन्छ र संस्था धनी भयो भने तपाईँहरूको सेवा सुविधा पनि बढ्छ र तपाईँहरूका परिवारहरूलाई पनि पालन पोषण गर्न सजिलो हुन्छ। त्यसकारण यो संस्थालाई कसरी बलियो बनाउने, आर्थिक हिसाबले कसरी सम्पन्न बनाउने र हाम्रा सेयर सदस्यहरूको कमाई कजाई गरेको पैसालाई हामीले कसरी सुरक्षित गरिदिने र यो पैसालाई चाहिँ ऋणमा परिचालन गर्दा विधि र प्रक्रियालाई टेकेर, विधि प्रक्रियालाई टेकेर हामीले कसरी दिन सक्छौँ। हाम्रो यहाँ चाहिँ लेखा समिति छ, ऋण समिति होला, शिक्षा समिति होला, यी सबै समितिहरूको साथ र समर्थनबाट, सहयोगबाट, समन्वयबाट र वर्तमान सञ्चालक समितिलाई दोहोरी ठानेर तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरूको भविष्य पनि अत्यन्तै उज्जवल हुनेछ। सञ्चालक समिति र कर्मचारी र हाम्रा सेयर सदस्यहरू नङ र मासु जस्तै सम्बन्ध हुनुपर्छ। सबैको आवश्यकता छ, सबैको खाँचो छ। त्यसो भए हुनाले यसरी काम गर्नुहोस्। हामीले तपाईँहरूलाई यही चाहिँ सल्लाह सुझाव दिन चाहन्छौँ।
तपाईँ श्री ढाकाराम न्यौपानेज्यूले श्री जनमुखी कृषि तथा पशुपालन सहकारी संस्था लिसुको 13औँ वार्षिक साधारण सभाका लागि निर्वाचन समितिको संयोजकको रूपमा रही सफलतापूर्वक निर्वाचन सफल सम्पन्न गराउनु महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको अध्यक्षज्यूलाई अनुरोध गरेँ।
सहकारी संस्थाले जुन नयाँ नेतृत्व प्राप्त गर्नुपर्ने हाम्रो विनियममा भएको प्रावधान अनुसार छ, त्यो अनुसार आफ्नो प्रक्रियाहरू सबै पुरा गरेर वैधानिक तवरले चाहिँ सम्पन्न गरेको छ। यसमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन समितिलाई पनि सहयोग गरिदिनु भयो, यहाँहरूलाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारी संस्थाको ऐन नियमावलीमा भएका कुराहरू विशेष रूपमा यहाँहरूले अध्ययन गर्नुहुनेछ। प्रदेश ऐन पनि निकालेको छ। तपाईँहरूको कार्यक्षेत्र प्रदेश सहकारी यो प्रदेशमा भएको हुँदा तपाईँहरूले पनि अलि धेरै कुराहरू चाहिँ संस्थालाई व्यवस्थापन गर्ने कुरामा प्रदेश रजिस्ट्रार कार्यालयसँग समन्वय गरेर अगाडि बढ्न पनि म अनुरोध गर्दछु। तपाईँहरूको विनियम संशोधन गर्नुपर्ने कुराहरू पनि देखिएको छ। यो विनियम संशोधनमा अहिले पनि हरेक सहकारी संस्थाहरूले आफ्नो संस्थाको कार्यकाल 4 वर्ष बनाएका छन्, तर तपाईँहरूले चाहिँ 3 वर्ष राख्नु भएको रहेछ। त्यसको लागि पनि सहकारीको विनियम चाहिँ तपाईँहरूले संशोधन गरेर सबै सहकारीहरू 4 वर्षमा गइसके होइन, यसलाई पनि तपाईँहरूले चाहिँ अलिकति चासो चिन्तन गरेर अब यो वास्तविक त यो 4 वर्ष चाहिँ कार्यकालका लागि यो समिति चयन भएको। अब हामीले सहकारी ऐन नियमावली, सहकारीको 35 बुँदे निर्देशिका, यिनीहरू कुराहरू सबै हेर्दा तपाईँहरू अहिले निर्वाचित भएको टिम चाहिँ 4 वर्ष हो। अब त्यसलाई पनि कहाँ कता केही अलमल छ भने पनि त्यसलाई तपाईँहरूले सुधार गर्नुहोला भन्ने पनि म सुझाव दिन चाहन्छु। र यसलाई चाहिँ भोलिका दिनमा अरू नीति नियमहरूका कुराहरू तिनीहरू छन् भने पनि समन्वय सहकार्य गरेर अगाडि बढ्नुहोला भन्ने पनि सुझावको रूपमा दिँदै जुन यहाँहरूले हामीलाई जिम्मेवारी दिनुभएको थियो यो अवसर प्रदान गर्नुभएकोमा पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र आगामी दिनमा पनि यहाँहरूसँग सँगसँगै सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै म निर्वाचन हामी तिनैजनाको तर्फबाट म यो हाम्रो निर्वाचन प्रक्रिया पनि सम्पन्न भएको जानकारी गराउँदै र आजको यो कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनका लागि म संस्थाका नवनिर्वाचित अध्यक्ष मधुबन विशीज्यूलाई पनि हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार।
हाम्रो संस्थामा आबद्ध 2300 सदस्यहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः सहकारीको नियम कानुन र विधिलाई पालना गर्नुपर्छ भन्ने ध्येयका साथ हामी पनि यो संस्थालाई आगामी दिनमा तपाईहरूको माग, चाहना र इच्छा बमोजिम अझ पनि पुरस्कृत गर्दै यो संस्थालाई अगाडि बढाउने ध्येयका साथ उपस्थित भइसकेका छौँ। र विशेषतः हामी धन्यवाद यहाँहरू सबैलाई दिन चाहन्छौँ जसले हामीलाई यो निर्वाचनलाई सफल बनाउनका लागि हामीलाई प्रेरित गर्यो। योभन्दा अगाडिको हाम्रो समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र यहाँहरू सम्पूर्ण टिमलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आज 2300 सदस्यहरूको जिम्मेवारी एउटा काँधमा बोक्दै गर्दा मलाई एकदम हर्षित भएको महसुस भएको छ। म यहाँ हर्षित हुँदै गर्दा मेरो काँधमा थुप्रै जिम्मेवारी पनि आइरहेको मलाई लागिरहेको छ। नेतृत्व गर्न आफूलाई पाउनु र नेतृत्व गर्छु भनेर म लागिरहँदा मेरो यो टिमलाई अझ पनि अगाडि बढाउनका लागि यहाँहरूको साथ सहयोग चाहिँ मैले लिनेछु। यहाँभन्दा अगाडिका सल्लाहकारको रूपमा यहाँहरूले विभिन्न क्षेत्रमा काम गर्नुभएका संस्थालाई 13-13 वर्षसम्म यहाँसम्म पुर्याउन एकदम महत्त्वपूर्ण दिन रात नबनेर खटेर अहिले संस्थालाई यो क्षेत्रमा पुर्याउनु हुने यहाँहरूप्रति यहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर मात्र पुग्दैन। यहाँले पनि सुझाव दिने, यहाँले पनि सल्लाह दिने काम चाहिँ हामीलाई सधैँ दिनुहुनेछ भन्ने विश्वास दिनेछौँ। कुनै पनि काम गर्दा, कुनै पनि निर्णय गर्दा संस्थाका पूर्व अध्यक्षहरूको साथ सहयोग हामीले दिनेछौँ, उहाँहरूलाई सल्लाह लिनेछौँ, उहाँहरूको सुझाव लिनेछौँ र अन्य पदाधिकारीसँग पनि हामी सल्लाह सुझावका साथ अगाडि बढ्नेछौँ। र म यहीँबाट आग्रह गर्न चाहन्छु, सहकारीलाई व्यवस्थित बनाउन र सहकारी क्षेत्रलाई यो कर्णाली प्रदेशमै नम्बर 1 सहकारीको रूपमा परिचित गराउनका लागि म आफ्नो भरपुर साथ र आफूले भ्याएसम्म आफूले दिने काम म कुनै पनि कसुर बाँकी राख्ने छैन भन्ने कुरा तपाईँहरू माझमा म जानकारी गराउन चाहन्छु। सहकारी अहिले यो क्षेत्रमा आइपुग्नमा तपाईँ सबै सदस्यको ठुलो योगदान छ र अझ पनि संस्थालाई ठुलो संस्थाको रूपमा विकास गर्न हामी लागिरहनेछौँ। 3वटा नगरपालिकाको कार्यक्षेत्र रहेको संस्था अझै पनि 3वटा नगरपालिकाका सबै वडामा हामी पुगिसक्न सकिरहेको अवस्था छैन। त्यसका लागि हामी कहाँ कसरी चाहिँ संस्थालाई चाहिँ सबै ठाउँमा पुर्याउनु पर्ने हो त्योतर्फ पनि हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिँदै आज यो अवस्थामा आइपुर्याउन सहयोग गर्नुहुने विशेषतः निर्वाचन कमिटी, आजका प्रमुख अतिथि र यहाँहरू सम्पूर्ण हाम्रो पुरानो टिमलाई विशेष आभार व्यक्त गर्दै आजको यो पहिलो हाम्रो जो 13औं साधारण सभापछि पहिलो यो हामीले तपाईहरूसँग यसरी पहिलो कार्यक्रमको बिचमा मैले यो कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्ने अवसर प्राप्त गरेको छु र आगामी दिनमा पनि यसरी नै कार्यक्रम गर्ने बाचासहित आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय सहकारी, नमस्कार।